नमस्कार साथीहरू, आज पनि म यहाँहरूमाझ फेरि एउटा महत्त्वपूर्ण जानकारी अथवा यो नेपालको प्रमुख नदीहरू र यसको उद्गम स्थलको बारेमा बताउनको लागि उपस्थित भएको छु। र यो इक्जामको दृष्टिकोणले र प्रतिस्पर्धात्मक परीक्षाहरूको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ भन्ने मलाई लागेको छ। र यसलाई हामीले सम्झिनको लागि आफ्नो लयमा विभिन्न आफ्नो जसरी सजिलो हुन्छ त्यही हिसाबले यो एउटा फर्मेटमा एउटा लयमा मिलाएर चाहिँ गाएर सम्झियो भने चाहिँ एकदमै सम्झिनलाई सजिलो हुन्छ होला भन्ने मलाई लागेको छ। यसलाई यसरी हामीले अध्ययन गऱ्यौँ है त एकचोटि। दरौदीको बुद्ध हिमाल मुस्ताङ लेकको काली, दरौदीको बुद्ध हिमाल मुस्ताङ लेकको काली, दुधकुण्डको दुधकोशी सुन्दरताको लागि, चुरे डाँडा बाणगङ्गा मनास्लुको बुढी, चुरे डाँडा बाणगङ्गा मनास्लुको बुढी, गौमुखीको झिमरुक खोला प्युठानको बुढी, अपिबाट महाकाली सोपालबाट सेती, अपिबाट महाकाली सैपालबाट सेती, दामोदरको मर्स्याङ्दीले भिज्ला सारा खेती, जुगल हुँदै इन्द्रावती अन्नपूर्ण सेती, जुगल हुँदै इन्द्रावती अन्नपूर्ण सेती, लद्दाखको मुगुले भिज्ला पश्चिम खेती, लाली खर्का मेची नदी रोल्वालिङलाई लिखु, लाली खर्का मेची नदी रोल्वालिङलाई लिखु, कन्काई नदी महाभारत कमलालाई सिन्धु। यसरी चाहिँ हामीले आफ्नो लयमा जसरी कुन लयमा गाउँदै सहज हुन्छ यसरी गाएर प्रमुख नदी र उद्गम स्थललाई सम्झिन सहज हुनेछ भन्ने मलाई लागेको छ। यसलाई अध्ययन गर्न सजिलोको लागि यसको पुरा रूप म यहाँ लेखेर तपाईहरूलाई देखाउन चाहन्छु। अब यहाँ के छ? नदी छ, उद्गम स्थल है। जस्तै नदी अनि उद्गम स्थल, यसलाई हेरौँ है त। अब दरौदीको बुद्ध हिमाल के छ? बुद्ध हिमाल। दरौदी भन्ने नदी के छ? दरौदी अनि नदी कहाँबाट आउँछ भन्दा बुद्ध हिमालबाट आउँछ। दरौदीको बुद्ध हिमाल। मुस्ताङ लेकको काली, काली भनेको मुस्ताङ लेक भनेको हिमाल हो होइन, काली गण्डकी नदी, काली गण्डकी कहाँबाट? मुस्ताङ लेकबाट आउँछ होइन त। त्यस्तै गरी के छ अर्को? दुधकुण्डको दुधकोशी सुन्दरताको लागि। अब दुधकोशी कहाँबाट आउँछ? दुधकोशी भन्दाखेरि दुधकोशी कहाँबाट? दुधकुण्ड, दुधकुण्डबाट दुधकोशी। त्यस्तै गरी के छ? चुरे डाँडा बाणगङ्गा, बाणगङ्गा भनेको कहाँबाट? बाणगङ्गा चुरे डाँडाबाट है, चुरे डाँडाबाट यो निस्किन्छ। मनास्लुको बुढी, अब के हो बुढी भनेको? बुढी गण्डकी है त। बुढी गण्डकी कहाँबाट? मनास्लु, मनास्लु हिमालबाट। त्यस्तै गरी गौमुखीको झिमरुक खोला, अब झिमरुक कहाँबाट? झिमरुक भनेको झिमरुक खोला भनेको नदी भइहाल्यो। झिमरुक कहाँबाट? गौमुखी, गौमुखीबाट आउँछ। त्यस्तै गरी अपिबाट महाकाली, कहाँबाट? अपी, अपी हिमाल भनेको महाकाली भनेको महाकाली नदी कहाँबाट निस्किन्छ? अपी, अपी हिमालबाट आउँछ है यो महाकाली नदी। त्यस्तै गरी सौपालबाट सेती, सेती भनेको के हो? दुईटा सेती छ यहाँ। यो सैपालबाट चाहिँ सेती गङ्गा हो, सेती गङ्गा।
सैपाल भन्यो भने सेती गङ्गा है, सैपाल। तलको यो सेती गङ्गा भनेको अब आउँछ, तलको सेती गङ्गा भनेको सेती गण्डकी हो फेरि है। अब के छ, दामोदरको मर्स्याङ्दीले भिज्ला सारा खेती भनेछ। दामोदर मर्स्याङ्दीको के छ, अब मर्स्याङ्दी नदी कहाँबाट आउँछ भन्यो भने मर्स्याङ्दी नदी कहाँबाट आउँछ, दामोदरबाट। दामोदर कुण्ड पनि छ त्यहाँ, त्यहीबाट आउने है त। त्यस्तै गरी जुगल हुँदै इन्द्रावती, इन्द्रावती नदी आउँछ कहाँबाट, इन्द्रावती नदी जुगलबाट, जुगल हिमाल, जुगल हिमाल। त्यस्तै गरी अन्नपूर्ण सेती भन्छ, यो सेती भनेको सेती गण्डकी, माथिको सेती भनेको सेती गङ्गा, यो भनेको सेती गण्डकी। कहाँबाट? अन्नपूर्ण, अन्नपूर्ण, यसलाई हामीले माछापुच्छ्रे पनि भन्न सकिन्छ। लद्दाखको मुगुले भिज्ला पश्चिम खेती। अब मुगु, मुगु कर्णाली, मुगु कर्णाली कहाँबाट? लद्दाख, लद्दाख है, लद्दाखको मुगुले। अब भिज्ला पश्चिम सेती भनेछ। अब लालीखर्का मेची नदी रोल्पालिङ र लिखु भन्छ। अब मेची नदी कहाँबाट? मेची नदी लाली खर्काबाट आउँछ, लाली खर्का है। त्यस्तै गरी रोल्पालिङ र लिखु, लिखु के छ? लिखु नदी, लिखु नदी रोल्पालिङ, यो हिमशृङ्खला पनि हो, रोल्पालिङबाट आउँछ। त्यस्तै गरी लिखु भएन। त्यसपछि कन्काई नदी महाभारत कमलालाई सिन्धु भन्छ। कन्काई, कन्काई, यो लिखु कन्काई नदी महाभारत, विशेष गरी महाभारत पर्वत श्रृङ्खला हो। कन्काई चाहिँ विशेष गरी इलाम है, इलाममा बग्छ यो इलाम, खासमा यो इलामबाट होइन। त्यस्तै गरी कमलालाई सिन्धु भनेछ। कमला नदी कहाँबाट? कमला नदी सिन्धु भनेको सिन्धुलीबाट चाहिँ निस्केर बग्छ है त, यसरी सिन्धुलीलाई। ल साथीहरू, यसरी चाहिँ हामीले नदी र उद्गम स्थललाई सजिलै सहज ढङ्गले चाहिँ प्र्याक्टिस अलिकति यसलाई सारेर लेखेर हजुरहरूले प्र्याक्टिस गर्नु भने सजिलै यसलाई सम्झन सक्ने गरी हामीले परीक्षामा क्र्याक गर्न सक्छौँ। ल यति भन्दै फेरि अर्को आगामी चरणको नेक्स्ट भिडियोमा फेरि हामी भेट्ने बाचाका साथ आजलाई भने यी म यो भिडियोलाई अन्त्य गर्छु। धन्यवाद।